विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालका पुष्प व्यवसायीहरूको छाता संगठन फ्लोरिकल्चर एसोसिएसन नेपालले स्थापना कालदेखि नै आइपरेका विभिन्न चुनौती तथा समस्याहरूलाई चिर्दै सम्भावनालाई पहिल्याउँदै नेपालमा पुष्प व्यवसायको समग्र विकास, विस्तार तथा प्रवर्धन गर्दै आइरहेको छ। पुष्प व्यवसायको व्यावसायिक प्रवर्धनका लागि निरन्तर पुष्प प्रदर्शनी तथा व्यापार मेलाहरूको आयोजना गर्दै आएको फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा धरानमा दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेला जारी छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
पछिल्लो समय पुष्प व्यवसाय फस्टाउँदै गएको छ। सोखका रूपमा मात्रै छिटफुट फुल खेती हुँदै आएको नेपालमा हाल व्यावसायिक खेती गर्नेहरू बढेका छन्। साथै यस व्यवसायमा आउने नयाँ व्यवसायीको सङ्ख्या पनि उत्तिकै छ। पुष्प व्यवसाय फस्टाउँदो छ भन्ने कुरालाई फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा धरानमा जारी दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेलाले पनि प्रमाणित गरेको छ। फ्यानले कृषि विकास मन्त्रालयको सहयोगमा पुष्प व्यवसायको विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यका साथ पौष 27 गतेदेखि धरानस्थित अमान कृषि बजारमा आयोजना गरेको मेलामा अवलोकनकर्ताको उल्लेख्य सहभागिता रहेको छ, जसका कारण व्यवसायीहरू पनि निकै उत्साहित छन्।
उद्घाटन कार्यक्रम गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ यहाँ चाहिँ भिजिटरहरूको चाहिँ बाक्लो उपस्थिति रहेको थियो। करिब 8 बजेदेखि नै यहाँ चाहिँ तपाईँको बाक्लो उपस्थिति रहेको छ। विशेष गरिकन चाहिँ नि पुष्प खरिदकर्ताहरू र चाहिँ नि अध्ययन गर्नको लागि, पुष्पसँग चाहिँ नि जानकारी लिनको लागि चाहिँ व्यवस्था के अरे व्यापक रूपमा चाहिँ तपाईँको उपस्थिति रहेको छ। अहिले पनि हेर्दाखेरि पनि स्कुल कलेजका विद्यार्थीहरू पनि तपाईँको बाक्लै उपस्थिति देखिन्छ।
मेलाको उद्घाटन गर्दै धरान उपमहानगरपालिकाका मेयर तारा सुब्बाले धरान क्षेत्रलाई फुलबारीको सहरको रूपमा अघि बढाउन उपमहानगरपालिका लागि परेको बताउनुभयो।
धरानलाई एउटा फुलबारीको सहरको रूपमा विकसित गर्ने भनेर निर्णय नै गरिसकेको छ। त्यसको निम्ति कार्यान्वयन गर्ने यो तत्कालीन 5 अहिलेको 12 नम्बर वार्डबाट यो छाता चोकदेखि भानुचोकसम्म टेन्डरको प्रक्रिया नै भइसकेको छ र अब प्रवर्धन र विकासको निम्ति चाहिँ आवश्यक नगरपालिकाले योजनाहरू बनाउनेछ।
घर आँगन होसिया नदी किनारा रोपी स्वदेशी फुल बिरुवा बनाऊ पूर्वाञ्चल हराभरा भन्ने मूल नाराका साथ जारी मेला पुष्प व्यवसायीहरूलाई व्यवसाय प्रवर्धनमा हौसला प्रदान गर्ने र व्यवसायीहरूबीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने उद्देश्यले कृषि विकास मन्त्रालयको सहयोगमा फ्लोरिकल्चर एसोसिएसन नेपालले मेला आयोजना गरेको हो।
आगामी दिनमा चाहिँ केही वर्षभित्र हामी चाहिँ नेपाल फुलको क्षेत्रमा आत्मनिर्भर भएर निर्यात गर्न सकिने सम्भावनाहरू एकदमै राम्रो छ र जो व्यवसायीहरू फुल क्षेत्रमा लाग्नु भएको छ उहाँहरूको एकदम उज्जवल भविष्य छ। किन भन्दाखेरि हरेक वर्ष हाम्रो रेकर्डले के देखाइरहेको छ भनेदेखि 10देखि 15%को उसमा हाम्रो आन्तरिक माग पनि बढिरहेको अवस्था छ र बाह्य मागहरू पनि त्यत्तिकै। हामीले भोलि उत्पादन गरेर दिन सक्यौँ भने तपाईँहरूको नेपालको जुन उत्पादनहरू, नेपालका आफ्ना स्वदेशी शोभनीय बिरुवाहरू के के हुन सक्छन् त्यो उत्पादन गर्नुहोस्, हामी लिइदिन्छौँ भन्ने खालको विभिन्न देशहरूबाट चाहिँ त्यो वचनहरू मागहरू पनि आइरहेको अवस्था छ।
पुष्प खेतीमा प्रविधिको विकास अझै हुन सकेको छैन, जसका कारण पुष्प व्यवसायको विकास गर्न समस्या आएको छ। पछिल्लो समय फुलको व्यापार निकै नै राम्रो भएकाले सरकारले पनि पुष्प खेतीको विकास र विस्तारका लागि व्यवसायीहरूलाई सहयोग गर्ने पुष्प विकास केन्द्रका प्रमुख द्रोणराज काफले बताउनुहुन्छ।
पुष्पको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने र प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरूको बारेमा व्यवसायहरूलाई जानकारी गराएर यो जुन अहिले जुन फुलको जति जुन आयात भइरहेको छ त्यो आयातलाई बिस्तारै चाहिँ घटाउँदै लगेर लास्ट उसमा चाहिँ निर्यात प्रवर्धन गर्ने।
पुष्प व्यापार मेला अन्तर्गत फ्लोरिकल्चर एसोसिएसन नेपालले नेपालमा पुष्प व्यवसायबारे एक दिवसीय गोष्ठी समेत सम्पन्न गरेको छ। पूर्व क्षेत्रका व्यवसायीहरूको सहभागितामा गरिएको गोष्ठीमा 3वटा कार्यपत्र प्रस्तुत गरिएको थियो, जस अन्तर्गत नेपालमा पुष्प व्यवसायको नीति र सम्भावना, फ्लोरिकल्चर एसोसिएसन नेपालका बारेमा जानकारी तथा नेपालमा पुष्प खेतीको अवस्था र पुष्प व्यवसायमा नयाँ प्रविधि र यस क्षेत्रमा युवाहरूलाई कसरी जोड्न सकिन्छ भनेर विभिन्न व्यक्तिहरूले सहभागी व्यवसायीहरूलाई जानकारी गराउनु भएको थियो।
धरानमा जारी मेलामा पुष्प व्यवसायीले विभिन्न प्रजातिका फूलहरू प्रदर्शनी तथा बिक्रीमा राखेका छन्। 32वटा स्टल अवलोकन गर्न तथा फूल बिरुवाहरू खरिद गर्न सर्वसाधारणहरूको घुइँचो लागेको छ। मेलामा 25 हजारले अवलोकन गरेका छन् भने 80 लाखको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपालको उपाध्यक्ष तथा मेला संयोजक रामजी प्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो।
दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेला भइरहेको छ। आज मेलाको अन्तिम दिन आइसक्दाखेरि हामी जुन अपेक्षा गरेर हामीले मेला गरेका थियौँ त्यो अपेक्षाभन्दा हामी धेरै माथि नै छौँ। जसरी हामीले 20,000 अवलोकनकर्ताको अपेक्षा गरेका थियौँ भने 25,000 भन्दा बढी अवलोकनकर्ताले यहाँ अवलोकन गरिसक्नु भएको छ भने 80 लाखको कारोबारको हामीले अपेक्षा गरेका छौँ। कारोबार पनि त्योभन्दा धेरै माथि नै रहेको जानकारी गराउन चाहन्छु। यो यस्तो मेला चाहिँ हामीलाई घटीमा वर्षमा दुईटा चाहियो भन्ने व्यवसायीहरूको माग यहाँ भइरहेको छ भने जो अवलोकनकर्ताहरू हुनुहुन्छ यो त एकदमै राम्रो काम गर्नुभयो तपाईँहरूले। यस्तो मेला चाहिँ हामीलाई पटक पटक यस्तो मेला आयोजना गरिदिनुहोस्, हामीले यो फुल किन्ने थलो एकै ठाउँमा हामीले चाहिँ धेरै फुल पायौँ, धेरै राम्रो भयो भन्ने प्रतिक्रिया उहाँहरूको पाइरहेका छौँ।
मेलामा प्रतिस्पर्धामा समावेश भएका नर्सरीहरूलाई प्रथम, द्वितीय तथा तृतीय घोषणा गरी सिल्ड, नगद तथा प्रमाणपत्रद्वारा फ्यानले पुरस्कृत समेत गरेको छ। जस अन्तर्गत ऋतु नर्सरी प्रथम, दिपेश नर्सरी द्वितीय तथा महादेव नर्सरी तृतीय भएका थिए। फ्लोरिकल्चर एसोसिएसन नेपाल पुष्प व्यवसायीहरूको छाता संस्था भएकाले यसले देशभर छरिएर रहेका पुष्प व्यवसायीहरूलाई सङ्गठित गर्ने, पुष्प तथा पुष्पजन्य वस्तुहरूको बजारीकरण प्रवर्धन गर्ने कार्यक्रम गर्दै आएको छ र निकट भविष्यमा देशका विभिन्न स्थानमा फ्यानले पुष्प व्यापार मेला गर्ने भएको छ।
पश्चिमाञ्चल क्षेत्रलाई हामीले पोखरालाई समेटेर चाहिँ मेलाहरू गरिराखेका छौँ। मलाई लाग्छ पोखरामा क्षेत्रीय स्तरको मेला चाहिँ 8वटा भइसकेको छ र चाहिँ तपाईँको विषयगत मेला पनि 4-5वटा मेला चाहिँ पोखरामा भएको छ। हामीले गत वर्षदेखि पूर्वाञ्चल क्षेत्रलाई समेटेर हामीले चाहिँ धरानमा चाहिँ एक्सपो गरिराखेका छौँ र ती आरोपहरूलाई हामीले चाहिँ यस्ता कार्यक्रम मार्फत चाहिँ चिर्ने हामीले जमर्को गरिराखेका छ। मलाई लाग्छ अब केही व्यवसायी साथीहरू यता चाहिँ बुटोल भैरवाका व्यवसायी साथीहरूले पनि यो क्षेत्रमा पनि तपाईँको चाहिँ नि मेला आयोजना गर्ने कार्यक्रमहरू बनाउनु पर्यो भनेर भनिराख्नु भएको छ। तराई क्षेत्रमा पनि विशेष गरिकन महोत्तरी चाहिँ बाट चाहिँ व्यवसायीहरूले हाम्रो क्षेत्रलाई समेटिदिनु पर्यो र तराईमा पनि मेला आयोजना गर्ने चाहिँ वातावरण बनाउनु पर्यो कि हामीसँग भएको उत्पादनहरूले बजार पाएनन् भन्ने चाहिँ हाम्रो व्यवसायीले भनिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्ता मेला प्रदर्शनीहरू चाहिँ अब निश्चित एरियामा मतलब चाहिँ अब देश पुनर्संरचनामा गइराखेको छ। अब 7वटा प्रदेश बनिसकेको छ। अब 7वटा प्रदेशमा हामी प्रादेशिक हिसाबले चाहिँ अब तपाईँको हामी मेलाहरू आयोजना गर्छौँ।
नेपालमा सन् 1950बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तार सँगसँगै काठमाडौँमा मात्र केन्द्रीकृत नभएर पोखरा, नारायणघाट, हेटौँडा, बुटोल, विराटनगर, धरान, धनगढी लगायतका सहरहरूमा फैलदो स्थितिमा रहेको छ।
नेपालमा सन् 1950बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विकास विस्तारसँगै पुष्प व्यवसायका केन्द्र काठमाडौँ मात्र नभएर पोखरा, नारायणगढ, हेटौँडा, काभ्रे, विराटनगर, धरान, धनगढी लगायतका सहरहरूमा फैलिँदो स्थितिमा रहेको छ। आर्थिक वर्ष 73-74 सम्म आइपुग्दा हाल 39 जिल्लामा लगभग 678 पुष्प व्यवसाय विस्तार भइसकेको छ। लगभग 153 हेक्टरमा पुष्प व्यवसाय भइरहेको र 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष रूपमा रोजगारी र यसमा आश्रित भएको जानकारी गराउन चाहन्छु।
पुष्प व्यवसाय प्रचुर सम्भावना बोकेको क्षेत्र हो। यस व्यवसायको विकास तथा विस्तारमा पुष्प व्यवसायीको छाता सङ्गठन फ्लोरिकल्चर एसोसिएसन नेपाल निरन्तर लागि परेको छ। फ्यानले धरानमा आयोजना गरेको दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेलाबाट पुष्प व्यवसाय सञ्चालन गर्न र बजार प्रवर्धन गर्न सहयोग पुगेको भन्दै यस किसिमका मेला बेला बेलामा आयोजना गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
विभिन्न प्रकारको फुलहरू धराने जनताहरूलाई यसो सो गरौँ अथवा दिउँ भनेर नयाँ जातको फुलहरू उत्साहजनकै छ।
काठमाडौँमा हो भने चाहिँ दुईचोटि सालमा दुईचोटि भइरहेछ सो होइन, धरानलाई पनि दुईचोटि सो गरियो भने दुई सिजनको फुलहरू राम्रोसँग हामीले मान्छे अब देखाउन सक्छौँ ग्राहकहरूलाई।
उपभोक्ताहरूले सिजनल फ्लावरहरूलाई बढी युज गरेको पाइएको छु भने यहाँ चाहिँ ग्रिन प्लान्ट, अर्किड, एजेलिया लगायतका अन्य विभिन्न प्लान्टहरू युज गरेको पाइयो।
सहरीकरण बढ्दो भइरहेछ, जङ्गलहरू विनाश भइरहेको छ, मान्छेलाई चाहिँ जति पनि अहिले विकास भए पनि उनीहरूलाई अब होइन, जति मान्छेले आफ्नोलाई भौतिक सुविधाहरू जति पनि अब कार गाडी घर राम्रा पलङहरू सब भएर पनि मात्रै उनीहरूलाई आनन्द नदिने रहेछ मान्छेलाई। प्राकृतिक प्रेमी भएर उनीलाई प्राकृतिक खोज्दो रहेछ। गर्दाखेरि अब यसको भविष्य एकदम राम्रो, पूर्वाञ्चल भन्दाखेरि होइन सबै ठाउँमा पनि अब यसको भविष्य एकदम राम्रो छ।
फुलको बिउहरू प्लस तपाईँको गमलाहरू अनि फुलले चाहिने जस्तो फर्टिलाइजर मलहरू भयो होइन, अनि दबाईहरू भयो, त्यस्तै हो विशेष त।
आधी सरो चाहिँ हाम्रो यहाँको स्थानीय उत्पादन छ भने आधी सरो यो दार्जिलिङ सिक्किमबाट चाहिँ यहाँबाट आएको मैले यहाँ भिजिट गर्दा देखिरहेको छु कि।
यसमा आन्तरिक उत्पादन छ, आफैमा उत्पादन भएको छ। यसमा सिजनल फुलहरू छ, जस्तो कि गोदावरीदेखि लिएर विभिन्न सिजनल फुलहरू छ होइन, र बाहिरबाट इन्डियाबाट नै आयातित छ।
यो दुई तिन महिना, दुई तिन महिना गरेपछि यो खेलाँची हुन्छ, रमाइलो हुँदैन, मजा हुँदैन होइन, वर्षमै राम्रो होला।
यस्तो राम्रो कामलाई सबैबाट सहयोग पाएको देख्दा जुन चुनौती हुन्छ जस्तो लाग्थ्यो त्यो त केही नै भएन।
पूर्वाञ्चलमा पुष्प व्यवसायको अवस्था एकदम राम्रो छ। 3 वर्ष अगाडिसम्म चाहिँ नाजुक अवस्था थियो, तर अहिले चाहिँ अब केन्द्रबाट केही सिकेर आए, बाहिरबाट केही हेरेर आए र अहिले चाहिँ अति उत्तम छ। अहिले
पोहोर साल फर्स्ट भएको थियौँ, अहिले सेकेन्ड भयो। त्यस्तै हो, समयले अब त्यस्तै हो, अघि पछि पारिहाल्छ होइन।
आउट अफ तपाईँको भेली निस्केको उहाँहरू भर्खर भर्खरै हो, पूर्वाञ्चलमा उहाँहरू भर्खर भर्खरै 80 सालदेखि टाइप हुनुभएको छ। त्यसो हुँदाखेरि पूर्वाञ्चलको पुष्प व्यवसायलाई उहाँले कुनै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ भन्ने कुरो अनुभव चाहिँ कसरी लिनु सक्नु भएको छैन। अब यसले बिस्तारै बिस्तारै त्यो वातावरण चाहिँ बनाइराखेको छ।
समग्र पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ 2051 सालदेखि फ्लोरिकल्चर एसोसिएसन नेपालले पुष्प मेला गर्दै आएको छ। पौष 27 गतेदेखि सुरु भएको दोस्रो पूर्वाञ्चल पुष्प व्यापार मेला आज सकिँदैछ।
दर्शकवृन्द, नेपाल पुष्प व्यवसायका लागि उर्वर भूमि मानिँदै आए पनि दक्ष जनशक्तिको अभाव, नीतिगत समस्या, नयाँ प्रविधि र ब्याङ्किङ लगानी जस्ता कारण पुष्प व्यवसायीले सोचे जस्तो प्रतिफल अझै दिन सकेका छैनन्। यदि राज्यले पुष्प व्यवसायलाई अनुदान र सजिलै ऋणको व्यवस्था तथा बिउ बिजन र प्रविधि उपलब्ध गराउने हो भने पुष्प व्यवसाय फस्टाउँदै जाने थियो।